सहकारी पीडितको लागि आज स्पेसल दिन, आजको दिन एकदमै स्पेसल हुनेवाला छ। तर स्पेसल हुन्छ कि हुँदैन त? सहकारी पीडितले आज न्याय पाउँछन् कि पाउँदैनन् त? सहकारी ठगी प्रकरणमा मुछिएका धेरैको आज चाहिँ छानबिन भएको छ। छानबिन समिति गठन गरिएको थियो। त्यो छानबिन समितिले के गर्छ त? त्यो छानबिन समितिले ल्याएको प्रतिवेदनले के भन्छ त? के उल्लेख गर्छ त? अनि के सहकारी पीडितले न्याय पाउँछन् कि पाउँदैनन्? कि जीबी राई नभेट्दासम्म फेरि न्याय नपाउने हुन्? जीबी राई त भेटिनन्, पक्का भइसक्यो, तर जीबी राई नभेटिए पनि सहकारी पीडितले न्याय पाउने ठाउँ मिल्छ कि मिल्दैन त? आज त्यो हेर्न बाँकी छ। छानबिन समिति बनेको थियो। छानबिन समितिले प्रतिवेदन तयार पारेर प्रतिवेदन बुझाइसकेको छ भने आज त्यो प्रतिवेदनको प्रतिक्रिया आउनेछ र त्यो प्रतिवेदनले के जनाउनेछ, के हुनेछ, त्यही प्रतिवेदन अनुसार चाहिँ आज खुल्ला हुनेछ। र यो प्रतिवेदनको बीचमा पनि इन्ट्रेस्टिङ कुराहरू छन्। यदि सहकारी ठगीको प्रमाणित रवि लामिछाने भएपछि रवि लामिछानेले म राजनीति छोडिदिन्छु, जीवनभरिका लागि राजीनामा दिन्छु भन्नुभएको छ भने गगन थापाले पनि त्यही भन्नुभएको छ, यदि मैले दिएका प्रमाणहरू प्रमाणित भएनन् भने, छानबिन समितिले पनि प्रमाणित गर्न सकेन भने, तपाईँ सहकारी ठगको प्रमाणित हुनु भएन भने म पनि राजनीति छोडिदिन्छु, राजीनामा दिन्छु भनेर अहिलेका चर्चित यी दुई युवा नेताले भन्नुभएको छ। आखिर के हुन्छ त? के राजीनामा कसले दिन्छ त? रवि लामिछानेले कि गगन थापाले, कसले दिन्छ त? जसले राजीनामा दिए पनि एकजनाको जित, एकजनाको हार त अवश्य छ, तर भनेको भनाइ पुरा गर्न सक्ने या नसक्ने त्यो तपाईहरुको हातमा छ। त्यसपछि जनताले के भन्ने भन्ने कुरो त्यो पनि अलग हातमा छ भने अहिले चाहिँ अलग अलग किसिमका टीका टिप्पणीहरू भइरहेका छन् भने अब रवि लामिछानेको के हुन्छ त भन्ने कुरो, जोसुकै होस् गल्ती गरेको छ भने सजाय भोग्नै पर्छ। अहिले अर्को सहकारी काण्डको पनि छताछुल्लो भइरहेको छ, त्यो प्रमाणहरू छँदैछ, त्यसको पनि भिडियो स्पेसल तरिकाले अलग तरिकाले ल्याउँला। तर अहिले चाहिँ जो छानबिन समिति बनेको थियो त्यो छानबिन समितिले ल्याएको प्रतिवेदनले के भन्छ र अब सहकारी पीडितले न्याय पाउँछन् कि पाउँदैनन् त? साँच्चैकै सहकारी पीडितले न्याय चाहिँ पाउनै पर्छ, किनभने सहकारी पीडितले कहिलेसम्म न्याय नपाउने त? भोलि पर्सि आज गर्दा गर्दै कति दिनहरू बितिसके। त्यसैले सहकारी पीडितले भने न्याय पाउनै पर्छ। र अब चाहिँ यी दुईवटा नेताको चाहिँ के हुन्छ त, यसको प्रतिक्रिया हामीले हेर्न बाँकी नै छ र यसको रिजल्ट हेर्न बाँकी नै छ। अब रिजल्ट आउँछ, रिजल्ट आइसकेपछि हामी सबको प्रतिक्रिया हेर्नेछौँ र आफ्नो भनेको भनाइ अनि आफ्नो बोलीको वचनको पक्का को को नेता छन् र को को नेता छैनन् भनेर पनि मजाले प्रष्ट देख्न पाइने दिन आजै यो। सबैभन्दा स्पेसल त हामीलाई के लागेको छ भने छानबिन समितिले राम्रोसँग दुधको दुध पानीको पानी छुट्याएर दोषीलाई कारबाही गर्नेछ भने अन्यायमा परेकालाई न्याय दिनेछ भन्नेमा हामी चाहिँ एकदम विश्वस्त छौँ, विश्वास गरेका छौँ। त्यो विश्वास चाहिँ आज नटुटोस्, किनभने सहकारी पीडितले अब न्याय पाएको हामी छिट्टै हेर्न सक्छौँ। किनभने सहकारी पीडितहरू धेरै छटपटाएका छन्, धेरै तडपिएका छन्। अब चाहिँ आश मानेका छन् कि आज आएको प्रतिवेदनको सुनवाईले चाहिँ सहकारी पीडितको मन खुसी बनाइदिनेछ र सहकारी पीडितले चाहिँ न्याय पाउनेछन् र सहकारी ठगीहरू जति पनि जहाँ पनि जसरी पनि बसिरहेका छन् तिनीहरू पनि पक्रिनेछन् र तिनीहरूले पनि कानुनको दायरामा जानेछन्। र कोही पनि शक्ति र सत्ताको आडमा बसेर सहकारी ठगी गरेको छ भने पनि तिनीहरूलाई पनि सहकारी पीडितहरूले छोड्नेवाला छैनन् र तिनीहरूलाई पनि छोड्ने कुनै पनि हक छैन। त्यसैले प्रतिवेदन अनुसार चाहिँ आज फैसला हुनेछ भने प्रतिवेदनले के जनाउनेछ र फैसला कस्तो हुनेछ भनेर हामी प्रतीक्षामा बस्नुहुने सबै सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला अनि एक लाइक गरेर फलो गरेर भिडियो सेयर गर्नु भने नबिर्सनुहोला। धन्यवाद।